नाम सङ्कीर्तन र नाम जपको सम्बन्धमा कहिलेकाहीँ हामीलाई मान्छेहरूले जिज्ञासा गर्नुहुन्छ, नाम जप्नको लागि सही विधि के हो भन्नुहुन्छ।
नामको लागि विधि हुँदैन।
नाम जपको लागि कुनै त्यस्तो विशेष अनुष्ठान छ कि कसरी जप गर्ने भन्नुहुन्छ, मालामा गर्ने कि भन्नुहुन्छ?
केही पनि हुँदैन, केही पनि हुँदैन। केही पनि तपाईँलाई जसरी सजिलो हुन्छ, उल्टो झुन्डेर नाम जप्यो भने जप्नुहोस्, सुल्टो झुन्डेर जप्यो भने जप्नुहोस्, तर बोलाउनु पर्यो। तपाईँमा त्यो क्षमता कहाँ छ त्यो विधि पुरा गर्नको लागि भने? अब म भनौँला होइन, देवघाटमा गएर पलेटी कसेर नाम जप गऱ्यो भने चाहिँ भगवान् खुसी हुनुहुन्छ भन्नुला। सबैजना देवघाट गयो भने देवघाट पल्टिँदैन, होइन? देवघाटमा वित्यास मचिँदैन। त्यो हुनाले के भयो, भगवान्को आराधना र उपासना नै नगर्ने खालका छन् त विश्वमा। इसाई भए पनि ईश्वरको उपासक त हो नि, उसका प्रक्रिया पो चित्त नबुझ्या हो। मुसलमान भए पनि ईश्वरको उपासक त हो नि, उसका प्रक्रिया र पद्धति पो चित्त नबुझ्या हो। तर ईश्वरको अस्तित्वमा त उनीहरूले आघात त पुर्याएको छैन। नास्तिक पनि ईश्वरको घुमाएर उपासना गर्छ। नास्तिक पनि किन ईश्वर छैन भन्छ, छैन भनेरै सिद्ध हुन्छ छ। छैन त्यही कुरालाई भनिन्छ जो छैन, होइन, जो वास्तवमै छैन। नासतो विद्यते भावो नाभावो विद्यते सत उभयोरपि दृष्टवन्तस्त्वनयो तत्त्वदर्शी श्रीमद् भगवद् गीता। त्यहाँबाट भगवानको वाणी पढ्नुहोस्, गीता पढ्नुहोस्, भगवानको नाम लिनुहोस्।
The Secrets of Life with Subas Agam.